तिमी आज गर्न सक्दछौ त्यो कार्य भोलिको लागि थाती नराख। 안녕하세요। नमस्कार यहाँ सम्पूर्णलाई। आज हाम्रो गत समयमा चाहिँ गण दरहरू सिक्यौँ, त्यसलाई चाहिँ कका किकीको फर्ममा पनि परिवर्तन गर्न सिक्यौँ। आजको दिन चाहिँ हजुरहरूलाई हाम्रो बिचमा अब परीक्षाको ग्यापले गर्दाखेरि थोरै दिनको चाहिँ अलिकति अन्तरालमा यहाँहरूमा भिडियो प्रस्तुत गर्दैछु। आउने दिनहरूमा चाहिँ नियमित रूपमा भिडियो राख्ने प्रयास गर्नेछु। आज हामी ढिलो नगरिकन यो उच्चारणको नियम र तपाईहरुले चाहिँ यो झुन्डिने अक्षरहरू सिक्नु भएको छैन, जसलाई चाहिँ अब फाइनल कन्सोनेन्ट पनि भनिन्छ, फाच्छिम पनि भनिन्छ, ती कुराहरूको बारेमा आज हामी विस्तृतमा सिक्नेछौँ। 자, 시작하겠습니다। अब म सुरु गर्छु है त। आज हामी सबैभन्दा सुरुमा तपाईहरुलाई उच्चारणको लागि थोरै हामीले गत समयमा सिकेको अक्षरहरूभन्दा कसरी फरक उच्चारण गर्ने भन्ने हिसाबमा चाहिँ थोरै मात्र सिक्छौँ उच्चारणको नियम। पहिला उच्चारणको नियम कसरी उच्चारण गर्ने, अब बोल्दाखेरि कोरियनहरूले बोलेको जस्तै सुन्नलाई चाहिँ अझ विदेशीहरूले बोलेको कोरियन भन्दा नि कोरियनहरूले नै बोलेको कोरियन जस्तै बोल्नको लागि चाहिँ कतिपय शब्दहरूले फरक पारिराखेको हुन्छ। जस्तै अब जाउँ हाम्रो यसमा चाहिँ ग द ब जको नियम भन्ने छ। ग द ब जको नियम, नोटहरू त तयारी गरेर बस्नु भएको छ होला। अब यो ग द ब जको नियममा चाहिँ कस्तो हुन्छ भने यदि कुनै शब्दको पहिलो अक्षरमा हेर्नुहोस् है, ग आएमा चाहिँ हामीले ख भनेर उच्चारण गर्नुपर्छ। ग आएमा अथवा त्यसलाई के भनेर उच्चारण गर्ने रहेछ त ख। जस्तै उदाहरणको लागि हेरौँ है त, एक नम्बरको भयो। अब हामीले सुरुमा यसलाई पनि यो अर्थ त हामीले पढिसक्यौँ, खादा भनेको के हो त? यसमा सबभन्दा सुरुको अक्षरमा ग आएको छ। यो गलाई चाहिँ अब हामीले के भनेर उच्चारण गर्नु पर्दो रहेछ त? यसलाई गादा भनेर पढ्ने होइन रहेछ कि खादा भनेर पढ्ने रहेछ। खादा, गादा भनेर पढ्ने पनि होइन, खादा है। सुरुमा ग आयो भने यसलाई चाहिँ ख भनेर उच्चारण गर्ने, जसको उच्चारण चाहिँ के हुने भयो त? खादा भनेको जानु। अर्को नियम चाहिँ हाम्रो यो गलाई नै लिएर हेरौँ। अनि यसमा चाहिँ के हो त? यो छ, यो शब्दलाई कसरी उच्चारण गर्ने होला ट्राई गर्नुहोस् त यहाँहरूले। ग आएको छ, गरी भनेर पढ्ने हो त होइन, के भनेर पढ्ने हो त? खरी भनेर पढ्ने है। खरी भनेको के हो त? मादलको खरी होइन कि यो खरी भनेको चाहिँ बाटो पनि हुन्छ, अर्को चाहिँ दूरी, यो डिस्टान्सलाई पनि भन्ने गर्छ है। अब जाउँ हाम्रो ग पछि ग द ब जको नियम। ग हाम्रो सक्यो। अब हामी केमा जान्छौँ त? दमा। दलाई द आएमा चाहिँ दलाई के भनेर उच्चारण गर्ने चाहिँ हामीले यो इ जस्तो शब्दलाई के भनेर पढेका थियौँ गत समयको कन दरमा? थ भनेर पढेको थियौँ नि होइन। यदि हाम्रो सबैभन्दा पहिलो अक्षरमा चाहिँ द आएमा दलाई हामी के भनेर उच्चारण गर्छौँ त? थ भनेर उच्चारण गर्छौँ। त्यसले गर्दाखेरि हामीले यसलाई के भनेर उच्चारण गर्ने होला? यहाँले मिनिङमा पनि पढिसक्नु भएको छ, सजिलैसँग उच्चारण गरिसक्नु भएको होला। यसलाई हामी के भनेर उच्चारण गर्छौँ त? थारी भनेर उच्चारण गर्छौँ। थारी भनेको के हो त? थारी भनेको खुट्टा पनि हुन्छ। थारीको आफायो भन्यो भने चाहिँ खुट्टा दुख्यो भन्नेतिर जाने भयो। थारीका नौ खिरयो भन्यो भने अब पुल देखेर थारीका नौ खिरयो भन्यो भने पुल धेरै लामो रहेछ भन्ने हिसाबले पनि लिन सकिने भयो। थारी भनेको अर्को के पनि हुन्छ त? पुल पनि हुने भयो, खुट्टा अथवा पुलमा गयो। अर्कोमा जाउँ हाम्रो, ओके, चा खागेसुम्निदा। यसलाई उच्चारण गर्नु त सुरुको त सेमै छ, थारी भयो मी, थारीमी। अब यसलाई उच्चारण गर्दाखेरि चाहिँ हामी के भनेर उच्चारण गर्छौँ त? थारीमी भनेर उच्चारण गर्छौँ। थारीमी भनेको चाहिँ स्त्री। यो स्त्री मात्र भएको भए चाहिँ अब यो छोरी मान्छे अथवा महिला भन्ने अर्थ लाग्थ्यो भने यो स्त्री आयो भने यसले चाहिँ के हो त? आइरनलाई चाहिँ अर्थ दिने भयो। दुईटा नियम हामीले उच्चारण गरिसक्यौँ, पढिसक्यौँ।
अब हामी तेस्रो नियममा जाँदैछौँ। तेस्रो नियम चाहिँ के हो त? ब को नियम है। अब यो यदि यसलाई हामीले ब अथवा फ पनि हुन्छ भनेर पढेका थियौँ नि हैन। हो, यदि कुनै पनि शब्दको अघिल्लो अक्षरको रूपमा ब आयो भने हामी यसलाई चाहिँ के को रूपमा उच्चारण गर्छौँ त? फ को रूपमा उच्चारण गर्छौँ। ब आएमा आधा ब यस्तोहरू आयो भने यिनीहरूलाई चाहिँ फ को रूपमा उच्चारण गर्ने। अब जाउँ, यसले चाहिँ हाम्रो फा ना ना भनेको के होला? फानाना भनेको यसको पनि अर्थ हजुरहरूले मिनिङ पढिसक्नु भएकोहरूले चाहिँ सर्ट्समा मैले मिनिङ राखेको थिएँ, एकदम मजाले याद गरिसक्नु भएको होला। फानाना भनेको चाहिँ केरा है। मैले यसको उच्चारण लेखिनँ किनकि यहाँहरू पर्फेक्ट भइसक्नु भयो। अर्कोमा चाहिँ के हो त? अब हामीले एउटा नयाँ कुराको सिकौँ है। कन्सोनेन्ट, भवेल, कन्सोनेन्ट, हामी तिनवटा कुराहरू चाहिँ मिलेर यहाँनिर शब्द बनेको छ। हजुरहरूले यो दुईटा मिलेर शब्द बन्ने कुरा चाहिँ सिकेको थियो, यो झुन्डिएको चाहिँ के हो के हो जस्तो लाग्न सक्छ। आज चाहिँ हामी यसको नियमको बारेमा चाहिँ सविस्तारमा जानेछौँ। यसलाई चाहिँ हामी फाप भनेर पढ्छौँ है। फाप। यदि यो ब चाहिँ मुनि झुन्डेर आयो भने यसलाई हामीले प भनेर पढ्नुपर्ने हुन्छ। फाप भनेको बाप है। अब जाउँ अनि अर्को कुरा यहाँहरूले सिक्नुपर्ने है, नसिके पनि हुन्छ तर पनि हजुरहरूलाई कसैले भन्यो भने बुझ्नुहोस् भनेर मैले लेखेँ है। ओके, यसलाई कसरी उच्चारण गर्ने होला ट्राई गर्नुहोस् त। फाबो। फाबो भनेको के होला? उच्चारण गर्न सजिलो छ नि होइन, फाछिम पनि झुन्डेको छैन। फाबो भनेको जापानिज भाषामा बाका भनेको जस्तै मूर्खहरूलाई भनेको छ, फुल है, फुलै अथवा फुलहरूलाई चाहिँ भनेको, फुल्ने फुल होइन कि मूर्ख फुललाई चाहिँ भन्ने भयो है। फाबो। अब हाम्रो चौथो अन्तिम नियममा जाउँ, ज। अब हामीले ज आयो भने यो जलाई चाहिँ हामीले ज पनि भनेर पढ्नुपर्छ, अर्को छ पनि भनेर पढ्छौँ भनेर पढेका थियौँ है गत समयको भिडियोमा। अब यसलाई चाहिँ हामी यदि ज भनेर आयो भने ज उच्चारणलाई चाहिँ हामीले के भनेर उच्चारण गर्ने रहेछ त? छको रूपमा उच्चारण गर्ने भयो। अब जाउँ, यसलाई कसरी उच्चारण गर्ने होला हजुरले प्रयास गर्नुहोस् त। जारी भनेर पढ्ने हो, जारी होइन, यो भनेको के हो त? छारी। छारी भनेको के हो त? आफ्नो सिटलाई भन्ने भयो है। सिट, ठाउँ भनेको स्थान होइन कि यो मेरो सिट हो, यो मेरो ठाउँ हो भनेर हामी भन्छौँ नि, त्यतिखेरको यो छारीको इगसन छेजारी मिला यो ठाउँ चाहिँ मेरो हो भन्ने हिसाबले चाहिँ हामी यो छारी चाहिँ सिट अथवा आफ्नो स्थानको रूपमा चाहिँ प्रयोग गर्छौँ। अर्को चाहिँ के छ त अब यसलाई कसरी उच्चारण गर्ने? यहाँले उच्चारण गर्न प्रयास गर्नुभयो, के भनेर उच्चारण गर्ने रहेछ त? छादा। छादा भनेको के हो त? सुत्नु। यसरी यहाँहरूले मिनिङ पनि याद गर्नु होला है। अब हामीले ग, यदि कुनै पनि शब्दको अघिल्लो अक्षरको रूपमा ग आयो भने ख भनेर उच्चारण गर्ने, अनि द आयो भने थ भनेर उच्चारण गर्ने, अनि ब आयो भने फ, अर्को चाहिँ के हो त? ज आयो भने छको रूपमा उच्चारण गर्न पर्ने नियम चाहिँ यहाँहरूले सबैभन्दा सुरुमा सिक्नुभयो। अब हामी यसपछिको नियममा चाहिँ हामी अघि कुरा गरेको कि कुन कुन नियममा त यसरी झुन्डेर आउने अक्षरको नियमको बारेमा चाहिँ अध्ययन गर्नेछौँ। राम्रोसँग किन गएन यो? चा यसले नहोला जस्तो छ, मैले यसलाई नै युज गरेँ है। चा। अब यहाँहरूले कपी कलम लिनु भएर बस्नु भइसक्यो होला। यहाँहरूसम्म जति पनि अब यो बेसिक कुराहरू चाहिँ सिक्दै हुनुहुन्छ, घरमै बसेर अध्ययन गरिराख्नु भएको छ, इन्स्टिट्युटमा पनि गइराख्नु भएको छ। अलिकति मैले चाहिँ यो विषय चाहिँ बुझेको थिएन, के चाहिँ रहेछ भन्ने हिसाबले चाहिँ तपाईँहरूलाई कौतूहलता जागेको छ भने नोटबुक लिनु भएर अथवा पेनहरू लिनु भएर चाहिँ यहाँहरू तयारीका साथ बस्नुभएको होला। अब हामी सिक्नेछौँ आधा अक्षर, जसलाई चाहिँ हामी के भन्छौँ त? 받침 भन्छौँ है। 자, 가겠습니다. यो अगाडि आएको भएर फ भयो। अब यो झुन्डेर आउने अक्षरहरूको बारेमा त यहाँले सिक्न बाँकी नै छ, राइट? अब यसलाई चाहिँ फा र छि त यहाँले पढ्न अब यसलाई आइडिया हुने भयो, किनकि गत समयमा सिक्नु भएको छ नि त, अघि पनि सिक्नुभयो, ब आयो भने फ हुन्छ भनेर पढ्नु पनि भयो। अब यो द तल झुन्डेर आएको छ, म पनि तल झुन्डेर आएको छ। हो, यो झुन्डेर आएको अक्षरहरूलाई चाहिँ हामीले के भन्ने भयो त? झुन्डेर आएको यी अक्षरहरूलाई चाहिँ हामी फाच्छिम भन्छौँ है। यो रेड कलरले मार्किङ गर्दाखेरि फेरि अब यसको अर्थ हुन्छ हाम्रो फाच्छिम भनेको चाहिँ आधा अक्षर, आधा झुन्डिएर आउने अक्षर, आउने वर्ण भनेर अथवा अक्षर भनेर पढ्नुभयो हुन्छ। ओके, जाउँ अब यो फाच्छिममा चाहिँ कस्तो कस्तो शब्दहरू चाहिँ प्रयोग हुने रहेछ खागेसम्म। हाम्रो गत समयमा पढेको कतिपय शब्दहरू चाहिँ आउँदैन, थोरै थोरै मात्र आइराखेको हुन्छ। सबैभन्दा सुरुमा जाउँ हामीले यो नियममा है, ग को नियममा यदि यो गलाई चाहिँ अब हामीले झुन्डेर आयो भने ग, अनि त्यसपछि सबैभन्दा सुरुमा म कबाटै जान्छु ल। तपाईँको क झुन्डेर आयो भने अनि त्यसपछि योलाई हामी ग पनि भनेर पढाएका छौँ, क, अथवा यसलाई चाहिँ हामी क ख, हाम्रो नेपाली फर्म अनुसार जाउँ होइन, क ख ग भन्दा मजाले सकिन्छ। क ख अनि त्यसपछि ग, यो तिनवटा अक्षरहरू चाहिँ झुन्डेर आयो भने हामीले यसलाई चाहिँ के भनेर पढ्छौँ त? क भनेर पढ्छौँ है। के भनेर पढ्ने रहेछ? क। अब जाउँ मानौ फर इक्जाम्पल यहाँलाई चाहिँ यसरी झुन्डेर आयो, यसरी झुन्डेर आयो अनि यसरी झुन्डेर आयो भने यो सबैको उच्चारण चाहिँ यसलाई कसरी छ? खाक खाखो खाक खाक भनेर त पढ्दैन। अब यो तिनैवटा अक्षर फरक फरक अक्षरहरू यो हिसाबले झुन्डेर आउँदा पनि हामीले यो तिनैवटा अक्षरलाई चाहिँ एउटै उच्चारण हुन्छ, तर यो अक्षरले दिने अर्थहरू त फरक हुने भइ नै हाल्यो। यो चाहिँ फर इक्जाम्पल हजुरलाई सम्झिनलाई सजिलो होस् भन्ने हिसाबले हाम्रो ग भन्ने वर्ड छ, ग वर्डसँग चाहिँ यो के हो त? अब यो फरक फरक सब अक्षरहरूलाई चाहिँ हामीले जोडेर एउटा यसरी फरक फरक अक्षर पनि निम्न यसरी चाहिँ फाचिङको रूपमा झुन्डेर आयो भने चाहिँ एउटै उच्चारण हुन्छ, जसको उच्चारण चाहिँ क को रूपमा हुन्छ भन्ने हिसाबले चाहिँ यहाँहरूले सिक्नुभयो होला। ओके राइट, अब यसको म इक्जाम्पलको रूपमा दिन्छु हजुरहरूलाई। अब जाउँ यसको इक्जाम्पल है। यसलाई कसरी उच्चारण गर्ने रहेछ त? उच्चारण गरी हेर्नुहोस् त। यो भनेको फाक भनेको बाहिर, बाहिर। त्यसपछि हाम्रो अर्को के आएको छ त? ख, क ख। अब ख पनि आयो राइट। खलाई हामीले मानौ यसरी आएको छ भने यसलाई कसरी उच्चारण गर्ने होला? अगाडि ब आयो फ भनेर उच्चारण गरेको जस्तै यहाँ पनि अगाडि अक्षरमा के आएको छ त? ब आएको छ। बलाई के भनेर उच्चारण गर्ने? अघि पढेको कुराहरू पनि दोहोरिराखेको छ। फु भनेर पढ्नु पर्यो। फु अक, फुअक भनेर पढ्ने हो त होइन, फुअक क उच्चारण आउनुभयो है। फुअक भनेको के रहेछ त? फुअक, फुअक भनेको भान्सा कोठालाई भन्ने भयो। हामी किचन भन्छौँ, किचन पनि भन्छौँ प्रायः जसोले अहिले चाहिँ है। अङ्ग्रेजी शब्द यो आगन्तुक शब्दहरूको प्रयोगले गर्दाखेरि नेपाली भाषा एकदम लोप हुन थाल्यो, लोप हुने अवस्थामा पनि नरहला भन्न सकिँदैन। अब जाउँ हाम्रो ग। ओके, यसलाई कसरी उच्चारण गर्ने? ट्राई गर्नुहोस्, ट्राई गर्नुहोस्, ट्राई गर्नुहोस्। को भयो, तल ग झुन्डेर आयो भने कोक, कोक, कोक भनेको के होला त? पिउने कोका कोला भने होला त? कोक भनेको त होइन। कोक भनेको अनिवार्य, कम्पलसरी। कोक ओसेयो, अनिवार्य आउनुहोस् टाइपको अनिवार्य कम्पलसरीको रूपमा चाहिँ हामीले यसरी यो तिनैवटा क ख ग तिनैवटा अक्षरहरू चाहिँ झुन्डिएर आयो भने हामी यसलाई कसरी उच्चारण गर्ने रहेछ त? क को रूपमा उच्चारण गर्ने भयो है।
अब जाउँ हाम्रो अर्को प्रश्न, अर्को फाछिमतिर है। अब अर्को फाछिममा चाहिँ हाम्रो यो वाला फाछिम छ है, न। अब यसलाई चाहिँ न नै, यसको चाहिँ परिवर्तन हुँदैन, न नै उच्चारण हुन्छ है। जस्तै नान, न आयो, नसँग आ आएर यो शब्द एउटा उसको रूपमा लिएको है, उदाहरणको रूपमा नसँग आलाई जोडेर तल पनि न नै ल्याएर राखेँ है। अब यसलाई चाहिँ हामीले यो नान भनेको त हाम्रो नर्मलमा चाहिँ नान भनेको रोटी भयो, यो कोरियन ल्याङ्ग्वेजमा चाहिँ नान भनेर चाहिँ नानन म चाहिँलाई सर्ट फर्ममा गर्दाखेरि प्रयोग गरेर हुन्छ। तर यो चाहिँ फर इक्जाम्पलको लागि यहाँहरूलाई उच्चारण यो नसँग यसरी अगाडि आउँदा न नै भनेर उच्चारण हुन्छ। अब यसको चाहिँ फरक उच्चारण भयो, यसको चाहिँ के हो त उच्चारणको नियममा जस्तै यो फाछिममा चाहिँ परिवर्तन हुँदैन भन्ने हिसाबले सम्झिनु भए हुन्छ। यसको उच्चारण चाहिँ न नै हुने भयो। जस्तै यसलाई कसरी उच्चारण गर्ने, आज ब नै ब अगाडि आइरहेको छैन, ब भनेको फ हुने भयो अगाडि, यसलाई कसरी उच्चारण गर्ने त हामीले फान भनेको आधा। अनि त्यसपछि सान भनेको के हो त, सान भनेको पहाड। म यहाँहरूलाई एउटा मात्र उदाहरणको उच्चारण गरेर लेखेर बाँकीको चाहिँ लेख्दिनँ है। अब जाउँ हाम्रो यो वाला छ, यसलाई कसरी उच्चारण गर्ने होला, प्रयास गर्नुहोस् त। नुन, नुन भनेको के हो त, खाने नुन होइन कि यो नुन भनेको चाहिँ आँखा अथवा यसको अर्थ के पनि हुने रहेछ, हिउँ पनि हुने रहेछ भन्ने हिसाबले बुझ्नु होला है। अब हामीले दुईवटा नियम त पढ्यौँ। अब जाउँ ग न द, दको पनि उच्चारणको नियम हामीले परिवर्तन हुन्छ। ग दलाई चाहिँ थ अथवा तको रूपमा पनि प्रयोग हुन्छ भनेर हामीले सुरुमा ग न द र पढ्दाखेरि पढेका थियौँ। ओके, जाउँ अब द। द आयो भने चाहिँ हामीले यसलाई चाहिँ यो रूपमा द, पहिला यसलाई थ भन्नु पर्यो, थात, यसलाई चाहिँ हामी झुन्डिएर आएको अक्षरलाई चाहिँ हामीले तको रूपमा उच्चारण गर्नुपर्छ भन्ने हिसाबले चाहिँ सिक्नु होला है। अब हाम्रो तलाई चाहिँ खागेसम्मिदा। ओके, तमा चाहिँ अगाडि ग आयो भने के हुन्छ, ख हुने भयो। खोत, खोत भनेको चाँडै, अनि खोत भनेको चाँडै। यसलाई उच्चारण गरी हेर्नुहोस् त, अलिकति यो लामो शब्द आउने बित्तिकै उच्चारण गर्न गाह्रो मान्ने होइन कि हामीले यसलाई स भनेर उच्चारण गर्नु पर्यो, तल द झुनेर आयो भने के हुने भयो त, त, त हुने भयो। सुत, सुत, कारक, सुत्काराक। सुत्काराक भनेको के हो त, सुत्काराक भनेको सुत्काराक, सुत्काराक भनेर लेख्नु भएन हुन्छ, सुत्काराक अथवा सुत्काराक पनि भनिन्छ है। सुत्काराक भनेको चाहिँ चम्चालाई भन्ने भयो है। अब हामीले तीनवटा नियम पढिसक्यौँ, 1 2 3। अब हामी चौथो नियममा जानेछौँ। चौथो नियम चाहिँ अलिक धेरै अक्षरहरू छ है। चौथोमा चाहिँ ज, छ, स, स, थ, च, छ, स, स, द, थ हो। ओके, 가겠습니다. 잠시만요. द र थ पनि एउटै ठाउँमा आउनु जस्तो लाग्यो मलाई। ओके, यो सातवटा नियममा चाहिँ मैले यो हजुरहरूलाई यो नियम राखेँ नि, यसलाई चाहिँ यसमै इन्क्लुड गरिदिएँ ल मैले। यसमा चाहिँ द र थ पनि 2 4 6 1 7वटा हुन्छ है। यसमा चाहिँ अब यो जति पनि सातवटा अक्षरहरू छ यो सबैको उच्चारण चाहिँ एउटै हुन्छ है, त भनेर उच्चारण हुन्छ। यहाँहरूलाई मैले यसमा यसको इक्जाम्पल चाहिँ यता अलि अगाडि नै दिएछु, यसै हाम्रो तेस्रो नियममा पर्ने भयो। ज र छ, स र स अनि ह, द र थ आयो भने चाहिँ यसलाई चाहिँ म लास्टमा लेख्न पाएको भए चाहिँ अझ हजुरलाई सम्झिन अलिकति सजिलो हुन्थ्यो कि है। ज छ स स द थ अनि ह, यो तिनैवटा, यो सातैवटा अक्षरलाई चाहिँ हामी के भनेर उच्चारण गर्छौँ त? आधा त भनेर उच्चारण गर्छौँ, राइट? ओके, अब जाउँ। यो सबभन्दा यो द वाला चाहिँ हाम्रो सबभन्दा फ्रन्टमा आउँछ नि, ग न द, त्यसपछि आउने भएको भएर यसलाई दलाई चाहिँ हामीले एज अ इक्जाम्पलको रूपमा राख्ने भयो। दको तल द झुन्डेर आयो भने थातै हुने भयो, दको तल थ झुन्डेर आयो भने थातै हुने भयो, अनि दको तल ज झुन्डेर आयो भने थातै हुने भयो, दको तल झुन्डेर छ झुन्डेर आयो भने थात, अनि अर्को एवं रूपले स झुन्डेर आयो भने थात, डबल स झुन्डेर आयो भने थात, डबल। अब यसमा चाहिँ दामा ह झुन्डेर आयो भने पनि थात। यसरी नै सबैको उच्चारण चाहिँ हामी के को रूपमा गर्छौँ त? थात है। यसको यो अक्षर, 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 सम्पूर्ण अक्षरको उच्चारण चाहिँ हामीले के भनेर उच्चारण गर्ने रहेछौँ त? तको रूपमा उच्चारण गर्ने रहेछौँ। अब हामी जाउँ उदाहरण दिनतिर। यहाँ मैले सबभन्दा सुरुमा यो शब्द लेख्न पर्ने, बिचमा अलिकति अल्मलिएँ, चाखाके सुन्दिनँ। अब चाहिँ हाम्रो दबाट सुरु गरौँ है। ओके, थात। यसको चाहिँ एज अ इक्जाम्पलको रूपमा चाखाके सुन्दिनँ है। ओके, यहाँनिर दको हामीले अगाडि अलरेडी यहाँ लेखिसकेको छ है। ठ्याक्कै दबाट स्टार्ट भएको अक्षर चाहिँ मैले यहाँनिर भेटाउन सकिनँ। अनि त्यसपछि अब जाउँ हाम्रो यो गवालामा आएर द झुन्डेर आयो भने यसको उच्चारण चाहिँ त हुने रहेछ भन्ने हामीले अघि नै लेखिसक्यौँ, यसको बुझिसक्नु पनि भयो होला यहाँहरूले। अब हामी अर्को जाउँ, थमा जाउँ है। थ भन्ने शब्दमा अब थ झुन्डेर आयो भने त हुन्छ भनेर पढाएको छ नि, जस्तै ओके, यसलाई कसरी उच्चारण गर्ने होला? ट्राई गर्नुहोस् त ट्राई। थात भनेको बारी। अनि त्यसपछि हाम्रो अर्को शब्दमा जाउँ, कुत भनेको के होला? कुत भनेको एन्ड, सक्यो भन्ने खालको, फिनिस टाइपको, सक्नु। ओके, थलाई पनि हामी के नै भन्नु पर्ने रहेछ त? त नै भनेर पढ्नु पर्यो। कुत थात, यसरी है। अब हामी जलाई जाउँ है त। जवालामा चाहिँ छ जमा। ओके, यो भनेको के हो त? नात भनेको दिउँसो, नात भनेको दिउँसो हुने भयो है। तल ज झुनेर आए पनि त नै भनेर उच्चारण गर्नु पर्यो, नात भनेको दिउँसो। अब जाउँ यस एवं रीतिले हामीले चाहिँ द पनि सक्यो, थ पनि सक्यो, अनि त्यसपछि हामीले ज पनि सक्यो। अब छमा जाउँ है त। छको इक्जाम्पलमा चाहिँ यसलाई कसरी उच्चारण गर्ने होला एकचोटि हजुरहरूले प्रयास गर्नुहोस् त। हाम्रो यहाँ आउँदाखेरि नि थातै भनेर पढाएको छ नि त हामीले, त नै कोत, कोच हुने भएन कि कोत हुने भयो है। कोत भनेको के हो त? फुल, फुल्ने फुल भयो। अनि त्यसपछि अब हाम्रो जाउँ समा जाउँ है। समा भनेको हामीले के हो त? ओके, यसलाई उच्चारण गरी हेर्नुहोस् त। यो भनेको के हो त? नात, नात। तल जस झुन्डेर आयो भने त भनेर उच्चारण गर्ने। नात भनेको के रहेछ? हँसियालाई भन्छौँ, हँसिया। अब हाम्रो के बाँकी रह्यो त?
बाँकी छ डबल स। यदि यसरी स तल झुनेर आयो भने त नै इत भन्न पर्न भयो। इत्ता भनेको इत्ता। यो द यो फेरि यो कसरी ता भयो भन्ने बारेको नियम चाहिँ तपाईँहरूलाई यो त द भन्न परेको थियो, हामीले ता कसरी भयो भन्ने यहाँहरूलाई लाग्न सक्छ। यो ग द ब ज स भन्ने एउटा नियम छ, जुन चाहिँ यो शब्दहरू चाहिँ क्रस, यसरी क्रस भएर आयो भने हाम्रो क्रस भएर आएको यो पछाडिको दलाई चाहिँ त भनेर पढ्न पर्ने नियम पनि छ, जुन यहाँहरूलाई म अझ उच्चारणको नियम अर्को दिनमा पनि धेरै विस्तृतमा जानुपर्ने हुन्छ, त्यतिखेर यहाँहरूलाई डिटेलमा राख्नेछु। इत्ता भनेको के हो त? हुनु अथवा रहनुलाई भन्ने गर्छौँ। अब चाहिँ के हो त? ओके, अब हाम्रो इत्ता पनि सकियो, सवाला 받침 पनि सकियो। अब हामीसँग के बाँकी छ त? हवाला छ है। हा या हयात, हयात, हयात। अब यो हको लगत्तै द आयो भने थ भन्ने उच्चारण परिवर्तन हुन्छ। यसको पनि नियम यहाँलाई उच्चारणको नियम अझै विस्तृतमा आउनेछ। हा या था, हायाथा भनेको सेतो हुनु, कसैको एकदम गोरो खालको जस्तै यो छालालाई पनि हायाथा, हायायो, 너무 하여, 하얘요 गरेर आउँछ, एकदमै धेरै सेतो छ भन्दाखेरि मान्छेको स्किनलाई पनि प्रयोग गरेर आउँछ। अनि हिउँ परेर कुनै पहाड सेतो न सेतो भइरहेको छ, सेताम्मे भइरहेको छ भने त्यतिखेर पनि चौसानी नमो हायायो, त्यो पहाड ज्यादै के हो त सेतो भइरहेको छ, सेतो छ भन्ने हिसाबमा पनि प्रयोग गरेर आउँछ है। अब जाउँ हाम्रो यहाँसम्मको तीनवटा 받침को नियमहरू। अब यसमा कतिपय अक्षरहरू चाहिँ एकदमै यसमा सबैभन्दा धेरै अक्षर छ। यहाँलाई यसरी जोडी बनाएर याद गर्नुभयो भने यो सातवटा एकैछिनमा याद हुनेछ। द र थ, ज र छ, स, स र स अनि अर्को ह है। अब हामी अर्को नियमतिर जानेछौँ। यहाँ स्क्रिनसट गर्नु होला यहाँहरूले। अब हामी यसले गर्दाखेरि त अघि राम्रोसँग गएको थिएन है, म यसलाई नै यहाँहरूले अहिलेसम्म मैले यो 받침को बारेमा भनेको कतिको बुझिराख्नु भएको छ कि छैन? राम्रोसँग बुझिराख्नु भएको त छ नि। ए के हो के हो के हो के हो यो के हो के हो भन्ने त भएको छैन नि। सुरुमा त 40वटा अक्षर सजिलो भन्नुभएको थियो, नियम त के के रहेछ के के रहेछ भन्ने लागेको त छैन होला नि है। त्यस्तो नसोच्नु होला। यहाँहरूलाई यो नयाँ कुराहरू हुन्छ नि, हाम्रो नेपालीमा त आधा अक्षरलाई हामी माथि नै देख्छौँ, तर कोरियामा चाहिँ आधा अक्षरलाई तल झुन्ड्याएर लेख्दो रहेछ भन्ने हिसाब अलिकति अचम्म खालको लागिरहेको हुन्छ नि त। ओहो नयाँ नयाँ कुरा सिकिरहेछौँ भन्ने हिसाबले जानुभयो भने सजिलैसँग एक्सेप्ट भइहाल्छ। अब जाउँ हाम्रो अर्को नियममा है। अर्को नियममा चाहिँ हाम्रो के छ? अब हामी बमा जाउँ। ओके, ब भन्दा अगाडि म रमा गएँ है। हामीले तिनवटा नियम सिकिसक्यो। अब चौथोमा जाउँ, र। हामीले यसलाई र पनि हुन्छ, अर्को के पनि हुन्छ भनेर पढेको थियो। र पनि हुन्छ, ल पनि हुन्छ भन्नु परेको थियो। र आएको भएर यसलाई सुरुमा आउँदा र, पछि तल आयो भने ल भनेर उच्चारण गर्छ, राल, राल। यो होस् भन्ने हिसाबले चाहिँ यो राखिएको छ। यसको चाहिँ एक्ज्याक्ट अर्थ छैन है। यो चाहिँ तपाईँहरूलाई पहिला आउँदा र भनेर उच्चारण गर्ने रहेछ, तल झुनेर आयो भने ल उच्चारण गर्नुपर्ने रहेछ भन्ने एउटा कन्सेप्ट बसोस्, सजिलो होस् भनेर चाहिँ यसरी राखिएको है। अब यसलाई चाहिँ हामी 받침 आधा अक्षरको रूपमा झुन्डिएर आएमा ल भनेर पढ्न पर्ने रहेछ भन्ने हिसाबले सिक्छौँ। ओके, मैले यता अलिकति किन छोडेछु हतारमा। ओके, त्यसो भएर यसलाई कसरी उच्चारण गर्ने? साल, सा, साल है, साल, मोटो स, साल, अलिकति साल, साल, सा, मजाले।
जोडले चिच्याएको टाइपको हुन्छ नि, अलिकति भित्रबाट जोडले है। साल भनेको चाहिँ चामल। वाह, मैले रेडै कलर युज गरेको छु, मियानामिदा। अर्कोमा यसलाई पनि हामी के नै भनेर उच्चारण गर्छौँ त? यो पनि सालै हो, यो पनि सालै हो। तपाईँहरूलाई यो भोलि पर्सि लिसनिङमा आउन सक्छ कि यस्तो खालको शब्दहरू उनीहरूले साल भनिदिरहेको हुन्छ, यो भन्ने हो कि यो भन्ने कसरी छुट्याउने भन्ने हिसाबको पनि ख्याल गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ सा अलिकति जोडले यहाँनिर पुरै भाइब्रेसन हुन्छ चाहिँ साल, ओठबाट मात्र हल्का साल। यो चाहिँ साल। साल भनेको के हो त? वर्ष। जस्तै 2000 हाम्रो छ नि, त्यो हामीले यति वर्ष मेसालिए हो, वर्षलाई मेसालिए हो, कति वर्ष भयो, यसरी गर्दाखेरि चाहिँ यो सालको वर्षको प्रयोग गर्दा हुन्छ है। अब जाउँ हामीले चौथो पाँचौँ नम्बरको नियममा। पाँचौँ नम्बरको नियममा चाहिँ हाम्रो के छ भने ब र फ आयो भने चाहिँ यसलाई चाहिँ प भनेर पढ्ने भन्ने हिसाबको नियम छ है। यसलाई चाहिँ ब आयो, ब अगाडि आयो भने र तल आयो भने कसरी आयो है, ब र फ, राइट, ओके। फाप, फाप, थप, दुइटैको उच्चारण चाहिँ के हुन्छ त? एउटै हुने भयो, पकै रूपमा आयो है यो दुइटै। ओके, अब यो प चाहिँ फाप। अब हामी यसमा अर्को अक्षरमा एउटा शब्दहरू हेरौँ ल, यसलाई कसरी उच्चारण गर्ने रहेछ त? इब, इब भनेको मुखलाई भन्ने भयो है। अब जाउँ, ए भन्दाखेरि दुइटैको चाहिँ के हो त उच्चारण हाम्रो के नै हुन्छ? इब नै हुन्छ है, इब। अब यसको चाहिँ कन्टेक्स्ट अनुसार सजिलैसँग यो के भन्न खोजेको रहेछ भन्ने कुरा चाहिँ हामी बुझ्छौँ है। त्यसले गर्दा ए एउटै सुनि रहेछ कसरी बुझ्ने भन्ने कुराहरूमा चाहिँ यहाँहरू कन्फ्युज नहुनु भए पनि हुन्छ। यो भनेको पनि इबै हो, तर यसको अर्थ चाहिँ के हुन्छ त? यदि ब झुन्डेर आएको इब आयो भने चाहिँ मुख भन्न खोजेको भनेर बुझ्नु होला, फ झुन्डेर आएको इब आयो भने चाहिँ त्यसले चाहिँ पात भन्न खोजेको भनेर बुझ्नु होला, पात है, पात। अर्कोमा चाहिँ अब हाम्रो अर्को उदाहरणमा जाउँ, पाँचौँ नम्बर। अब हाम्रो छैटौँ नम्बरको नियममा जाउँ है। अन्तिम नियम पनि हो फाछिमको। यो सिङ्गल, यो एकल फाछिम, एउटा मात्र अक्षर झुन्डेर आउँदाखेरि चाहिँ कसरी उच्चारण गर्ने भन्ने फाछिमको चाहिँ अन्तिम नियम। यसलाई चाहिँ हामीले के भनेर पढाएको थियौँ? अ पनि भनेर पढाएको थियौँ, ङ पनि भनेर पढाएको थियौँ, राइट? अब यसलाई चाहिँ अ झुन्डेर आयो भने चाहिँ के हुन्छ? ङ हुने रहेछ। सुरुमा यसरी आयो भने आ हुने भयो है। कुनै पनि अक्षरको अघिल्लो माथितिर आयो भने चाहिँ अ भनेर हुने भयो। तल यसरी झुन्डेर आयो भने ङ, आङ, आङ। यो भनेको चाहिँ अब ङ हामीले झुन्डेर आउँदा ङ भनेर पढ्न पर्यो। यसलाई कसरी उच्चारण गर्ने एकचोटि उच्चारण गरी हेर्नुहोस् त। साराङ, साराङ, साराङ भनेको के होला त? साराङ भनेको माया। यहाँहरूले त एकदमै सबैजनालाई थाहा छ यो शब्दको अर्थ। ड्रामा एकदमै हेर्नुहुने, त्यसपछि नभए पनि सुरु सुरुमै सिक्दाखेरि पनि एकदमै याद हुने, सबैलाई प्रायः जसोलाई थाहा भएको शब्द है यो चाहिँ। अनि यो भनेको के होला? यो भनेको खाङ भनेको खोला। अब यसलाई उच्चारण गरी हेर्नु त एकचोटि। प सँग आयो भने पा, तल ङ झुन्डेर आयो भने के हुन्छ? पाङ भनेको रोटी। ब्रेडहरूको आइटमहरू सबै चाहिँ केमा पर्छ त? पाङमा पर्छ है। ब्रेडहरू सम्पूर्णलाई चाहिँ पाङ भन्दा हुन्छ। खागेसम्म। अब हाम्रो यो फाछिमको नियमहरू रह्यो, यहाँहरूले सिक्नु पनि भयो। आइगो 죄송합니다। अब हाम्रो अर्को यसलाई पनि यहाँले फोटो खिचेर आफ्नो कपीमा नोट गर्न सक्नुहुन्छ। आज हामीले यो बारेमा आज सिकेको यो फाछिमहरूलाई यहाँहरूले कतिको राम्रोसँग सिक्नु भएको रहेछ, मैले कतिको सिकेछु, म कतिको जान्ने रहेछु भन्ने तपाईँहरूलाई आफ्नो क्षमता चेक गर्न चाहनुहुन्छ भने मैले सर्चमा यसको शब्दहरूलाई चाहिँ लेखेर उच्चारण चाहिँ मैले गरेको छु, तैपनि आफूले पहिला मैले गरेको उच्चारणभन्दा अगाडि सुनि टक्क स्टप गरेर त्यसलाई फोटोहरूलाई टक्क आफूले ट्राई गरेर पछि मिल्छ कि मिल्दैन भनेर चेक पनि गरी हेर्नु होला है त हजुरहरूलाई आजको होमवर्क। अब हामी जाउँ अर्को डबल फाइनल कन्सोनेन्टतिर जाउँ है। डबल पाछिम दुईवटा अक्षर झुन्डेर आयो भने कसरी उच्चारण गर्ने भन्ने। यहाँहरूलाई चाहिँ यो नियम एकदमै धेरै अप्ठ्यारो मान्नेहरू समूहहरू पनि हुन्छ। हजुर अप्ठ्यारो मान्नु पर्दैन, म एकदम सजिलोसँग हजुरलाई ए यो त कति सजिलो रहेछ भन्ने हिसाबले म यहाँहरूलाई सिकाउन प्रयास गर्नेछु। ओके, अब जाउँ हाम्रो उच्चारण डबल। जहिले पनि एकदम माथि चाहिँ किन मेटलाई चाहिँ म बिर्सिँदो रहेछु। अब हाम्रो पहिलो नियम है। अब जाउँ, यसलाई हामीले दुई जस्तो पनि भनेर पढाएको थियौँ नि होइन, र यसलाई चाहिँ हामीले के भनेर पढाएको थियौँ, म। यसो हेर्दाखेरि 20 जस्तो देखिन्छ कि देखिँदैन? देखिन्छ नि होइन। यसलाई 20 भनेर पढ्ने अहिलेलाई चाहिँ यहाँहरूले। अनि त्यसपछि यो पनि 2 जस्तो भयो, यो आइआई भयो नि त, 2 र आइआई गर्दा 22 भनेर याद गर्नु होला हाललाई, तपाईँहरूलाई सम्झिन सजिलो होस् भन्ने हिसाबले भनेर है। अनि त्यसपछि यो 2, अनि त्यसपछि यो के जस्तो छ, 7 जस्तो छ, 27। यदि 20, 22, 27 तिनवटा अक्षरहरू 20, 22, 27 यो खालको अक्षरमा र र म, र र फ, र र क आयो भने त्यसलाई चाहिँ 20, 22, 27 को नियमले चाहिँ यहाँलाई याद गर्नलाई अझ सजिलो हुन्छ। यसरी आयो भने चाहिँ 20, 22, 27 मा आएको अक्षरलाई चाहिँ पछिल्लो अक्षर अथवा वर्णको के गर्ने, उच्चारण गर्ने। खाकेसुन्दा हाम्रो चाहिँ के हो, 20, 22, 27 को चाहिँ पछिल्लो अक्षरलाई उच्चारण गर्ने भनेर यहाँले याद गर्न सक्नुहुन्छ यो है। ठ्याक्कै यहाँहरूले चाहिँ यो ब्याक साइडको यसलाई उच्चारण गर्ने भनेर याद गर्नु होला। अब म यसको उदाहरण दिन्छु है त। 20 को यसलाई उच्चारण गरी हेर्नुहोस् त, साम्ता। साम्ता भनेको चाहिँ यसलाई हामीले पछाडिको यो उच्चारणको नियम पहिला पहिला उहिले उहिलेको कोरियन बाजेहरूले चाहिँ दुईटै उच्चारणको नियम दुईटैलाई चाहिँ उच्चारण गर्थे कि साम्ता यसरी उच्चारण गर्नुहुन्थ्यो कि उहाँहरूले। तर समयको क्रमसँगै उच्चारण गर्न दुईटैलाई उच्चारण गर्न चाहिँ एकदमै घाँटीलाई कठिन हुन्छ कि अप्ठ्यारो हुन्छ। यो अप्ठ्यारो हुने शब्दहरूलाई चाहिँ पछि नियम परिमार्जन गरेर कसरी उच्चारण गर्न सजिलो हुन्छ भन्ने हिसाबले चाहिँ धेरै नियमहरू चाहिँ परिमार्जन भएको देख्न सक्छौँ हामीले कोरियन यो भाषाहरूलाई अध्ययन गर्ने क्रममा। त्यसले गर्दाखेरि चाहिँ यो सजिलैसँग उच्चारण गर्न सकोस् भन्ने हिसाबले चाहिँ सान्ता यसरी पछाडिकोलाई मात्र उच्चारण गर्ने नियमको प्रतिपादन भयो है। पछि सान्ता भनेको उसिन्नु, जस्तै हामी तरुल, अन्डा, आलुहरू उसिन्छौँ नि, यस्तो खालको उसिन्नुलाई चाहिँ के भन्छौँ त सान्ता भनिराखेको हुन्छ। अब आउँछ र र फ आयो। र र फको उच्च के भन्छ, र र फको उदाहरण चाहिँ के होला त? चाखागे सुन्दा यसलाई कुन चाहिँ अगाडिको उच्चारण गर्ने पछाडिको उच्चारण गर्ने, 20, 22, 27 त पछाडिको उच्चारण गर्ने भनेर पढ्नु भएको छ नि त। यसलाई कसरी गर्ने त? पछाडिको उच्चारण गर्ने उक्ता। अब उक्ता, उक्ता यसरी है उच्चारण गर्ने। उक्ता भनेको के हो त? वाचन गर्नु। जस्तै तपाईँहरूले कविताहरू लय मिलाएर वाचन गर्छ नि, हो यस्तो हिसाबमा चाहिँ हामीले उक्ताको प्रयोग गर्न सक्छौँ। कविता यस्तै यस्तै वाचन गर्नुलाई उक्ता भनिराखेको हुन्छ। अब चाहिँ हाम्रो अन्तिममा 27 अक्षर 27 मा के छ है, 27लाई चाहिँ कसरी गर्ने? अब ओके, यहाँलाई पछाडिको अक्षर याद गर्नुपर्छ भन्ने हिसाबले चाहिँ मैले रेड कलरको चाहिँ अलिकति हाइलाइट होस् भन्ने हिसाबले चाहिँ रेड कलर लेखेँ है। इक्ता, यसलाई चाहिँ के हो त? रलाई साइलेन्टमा हुन्छ, हामीले केलाई चाहिँ उच्चारण गर्नुपर्छ? कलाई। इक्ता, इक्ता भनेको चाहिँ के हो त? पढ्नु। पढ्नु भनेको कस्तो खालको? रिडवाला है, स्टडीवाला, यहाँ स्टडीलाई छुट्टै भन्छ। इक्ता। यसरी चाहिँ हाम्रो 20, 22, 27 को नियम सक्यो है। अब योभन्दा बाँकी जति पनि आधा यो दुईवटा अक्षरहरू झुन्डिएर आउँछ नि तल फाछिमको रूपमा, हो दुईवटा अक्षरहरू फाछिमको रूपमा जति पनि झुन्डिएर आउँछ यो 20, 22, 27 बाहेक तिनीहरू चाहिँ अगाडिको अक्षर उच्चारण गर्ने भनेर यहाँहरूले याद गर्न सक्नुहुन्छ। अब हाम्रो दोस्रो नियममा चाहिँ 20, 22, 27 बाहेकका दुई अक्षर झुन्डिएर आएमा अघिल्लो अक्षर उच्चारण गर्ने, अघिल्लो अक्षरको उच्चारण हुन्छ। 자, 가겠습니다. अब जाउँ यसलाई उच्चारण गरी हेर्नु त। हामीले अघिल्लो अक्षर उच्चारण गर्ने भएन बाँकीकोमा, यसमा 27 छैन, यसलाई चाहिँ हामी नक भनेर उच्चारण गर्ने भयो। नक भनेको आत्मा भयो है। अनि त्यसपछि हाम्रो अर्को छ यस्तै, यसलाई जस्तै यो ग मात्र मुख, यो स नआएर मुख, यसरी ग मात्र फाछीमा आएको भए यो मुख भन्ने घाँटी हुन्थ्यो, तर यसमा स पनि फाछीमा आएको छ। यस्तो अवस्थाको मुख चाहिँ भाग। जस्तै तपाईँहरूको यो हाम्रो पुर्ख्यौली सम्पत्तिहरूलाई चाहिँ आफ्नो आफ्नो भागमा आउने सेयरहरू हुन्छ नि, त्यस्तो खालको पुर्ख्यौली सम्पत्तिहरूबाट आफ्नो भागमा आएको सम्पत्तिलाई चाहिँ के हो त? मोक भनेर भन्नुहुन्छ, भागलाई भन्ने भयो है। अनि त्यसपछि हाम्रो अर्को छ, यसमा ग र स, अनि त्यसपछि न र ज, अनि न र ह, अनि ब र स, अनि र र ह, अनि आफ्टर र र थ, र र स। यिनीहरूको चाहिँ जहिले पनि हामी कुन अक्षरहरू उच्चारण गर्छौँ त? अघिल्लो अक्षर है। त्यसपछि हामीले ग र स को गऱ्यौँ है। अब हामीसँग कुन छ त? न र ज। न र ज वाला गर्दाखेरि चाहिँ यसलाई उच्चारण गर्दा कसरी उच्चारण गर्ने प्रयास गर्नुहोस् त। पछाडिको उच्चारण गर्नु पर्दैन, त्यसले गर्दा आन्ता, आन्ता भनेको बस्नु है। अब न र ह आयो, न र हमा चाहिँ यसलाई कसरी भन्ने? मान्था। न लगतै द आयो भने थ भनेर उच्चारण गर्नुपर्ने हुन्छ, जुन नियम यहाँहरूलाई विस्तृतमा पछाडि अब आउने कक्षामा ब्रिफिङ गर्नेछु। यसलाई मान्था भनेको धेरै हुनु। त्यसपछि अब हाम्रो के आयो त? यो नियम पनि सकियो। यो नियमको पनि यहाँनिर मैले इक्जाम्पल दिएँ। अब हामी अर्को नियममा जाउँ, ब र स वाला है। यसलाई कसरी उच्चारण गर्ने? खाप्स भनेर उच्चारण गर्ने हो। त्यसरी उच्चारण गर्ने मान्छेहरू पनि हुनुहुन्छ, रङ हुँदैन, किनकि पहिलादेखि त्यो जिब्रोमा त्यसरी हिसाबले प्र्याक्टिस गर्दै आउनुभएको बाजेहरूले चाहिँ खाप्स नै भनेर उच्चारण गरेर हुनुहुन्छ। तपाईँले खाप मात्र पनि भन्न सक्नुहुन्छ, खाप खाप भनेको के हो त?
मूल्य, प्राइस यसरी भन्ने। यो पनि सकियो। अब हाम्रो कुन चाहिँ बाँकी छ त? र र ह। र र हमा जाउँ। ओके, यसलाई कसरी उच्चारण गर्ने गर्नुहोस् त? र लगत्तै ह आएको छ। अब हाम्रो ह त साह्रै नबस्ने भयो, यो हले चाहिँ फेरि यताको अक्षरलाई पनि प्रभाव पारेर थको रूपमा उच्चारण गर्नुपर्ने हुन्छ। फुल्था भनेको यो पनि उमाल्नु हो, तर बोइलवाला, जस्तै अन्डा, मकै अनि यो तरुल आलुहरू, सक्खरखण्डहरू उसिन्ने चाहिँ कहाँ जाने भयो? साम्तामा जाने भयो। अझै अधि खास यो साम्ता योगी है, यो यस्तो खालको साम्ता हुने भयो। यो कुल्था चाहिँ तपाईँहरूले उमाल्नुहुन्छ नि, जस्तै पानी उमाल्ने, चाउचाउहरू उमाल्ने टाइपको केही कुराहरू उमाल्ने हुन्छ नि, हो त्यतिखेर यो चाहिँ कुल्था भनेको यो चाहिँ, यो पनि यो उसिन्नु भयो, यो चाहिँ उमाल्नु भयो है। ओके, अनि अब जाउँ हाम्रो र र थ। अब हाम्रो र र थमा चाहिँ म किन रेड कलर युज गरिरहेको छु यहाँ, यसलाई कसरी उच्चारण गर्ने एकचोटि ट्राई गर्नुहोस् त। हाम्रो यसको पनि रलाई उच्चारण गर्ने भयो हाल्ता, द चाहिँ हाम्रो ताको रूपमा उच्चारण हुन्छ है यसमा। हाल्ता भनेको चाहिँ चुस्नु अथवा चाट्नुलाई पनि भन्छ है। ललिपपहरू, चक्लेट, आइसक्रिमहरू यस्तो खालको खाँदाखेरि बढी युज गर्ने हो। अनि त्यसपछि अब हाम्रो अन्तिम रहेको छ, यसलाई कसरी उच्चारण गर्ने त? पछाडिको अक्षर त हुँदैन भन्नुभएको छ। हाम्रो चाहिँ 20, 22, 27 बाहेकको जति पनि अक्षरहरू छ त्यो सबै डबल कन्सोनेन्ट हुनेर आयो भने चाहिँ अघिल्लो अक्षर युज उच्चारण गर्ने भनेको भएर यहाँहरूलाई चाहिँ यसलाई खोल भनेर उच्चारण गर्न सक्नुहुन्छ। खोल भनेको सिधा, सिधा बाटो, खुलमुकिल भन्यो भने सिधावाला बाटोहरूलाई यसरी युज गरेर हुन्छ। यसरी चाहिँ यहाँहरूले आजको यो उच्चारणको नियमहरू चाहिँ यो डबल कन्सोनेन्ट अनि सिङ्गल कन्सोनेन्ट गरेर चाहिँ सिक्नुभयो। आशा छ यहाँहरूले आजको कक्षा राम्रोसँग बुझ्नुभयो। मैले चाहिँ यहाँहरूले सजिलैसँग बुझोस् भन्ने हिसाबले चाहिँ प्रयास गरेँ। मेरो प्रयास चाहिँ यहाँहरूलाई कतिको सहज बनायो, यहाँहरूको कमेन्टको प्रतीक्षामा रहनेछु। यहाँहरूलाई चाहिँ आजको कक्षामा कुनै बुझ्नलाई अप्ठ्यारो भएको कुराहरू छ अथवा यो कुरा चाहिँ यसरी गरिदिनु भए हुन्थ्यो भन्ने खालको त्यस्तो कुराहरू छ भने अप्ठ्यारो नमानिकन यहाँहरूले चाहिँ कमेन्ट मार्फत आफ्नो कुराहरूलाई चाहिँ राख्न सक्नुहुन्छ। ओके, 여기는 오늘은 여기까지 하고 우리는 다음 영상으로 만나 뵙도록 하겠습니다. यहाँले आजको यो उच्चारणको नियम मैले थोरै मात्र बेसिकमा सिक्नै पर्ने कुराहरू चाहिँ राखेँ, सँगसँगै अब फाछिमहरू सिङ्गल सँगसँगै डबल फाछिम पनि राखेँ। यो फाछिमहरू सिक्दाखेरि चाहिँ यहाँहरूको क्लास कस्तो रह्यो भन्ने कुराहरू चाहिँ यहाँले कमेन्ट मार्फत राख्नुहोला। सच्याउनु पर्ने, सुधार्नु पर्ने कुराहरू पनि यहाँले अप्ठ्यारो नमानिकन राख्न सक्नुहुन्छ। यहाँहरूको अमूल्य समय दिएर सिक्नुभयो, अझै धेरै राम्रोसँग सिक्दै जानुहोला भन्ने कामनासहित आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। हाम्रो नेक्स्ट कक्षा चाहिँ हाम्रो नामहरू कसरी लेख्ने भन्ने कुराहरूको बारेमा चाहिँ रहनेछ। Thank you so much.